इस्क्री माया छ है सबलाई।
Hello guys, welcome back to our channel हैन। अब रातारात भक्त गर्नु पर्यो हैन। अब भोलिको लागि चाहिँ म एकदम रेडी भएर बसिरहेको छु। भक्ति भाइसँग जानुपर्ने छ, प्रोग्राम गर्नुपर्ने छ, उसँग कोल्याब भनेर भनेको छ। अनि अलिकति यहाँको माथिको सिन यसो घुम्न आउँदा दामी लाग्यो क्या सिन चाहिँ है। सिन दामी छ है केटा हो, रमाइलो भइरहेछ। गान्तोक रे के दार्जिलिङ आनन्द हो, मस्त भइरहेछ हो कि क्या हो। ल केटा हो, अब म चाहिँ आज यति नै गर्छु भ्लग। अब भोलि गरौँ ल, भोलि see you tomorrow, bye bye, good night, होला baby, see you tomorrow. Hello guys, good morning. अनि हिजो बेलुका नै हामीले हजुरहरूलाई हल्का सिन देखाइहालेँ होइन। अनि अहिले चाहिँ केटाहरू सबजना सुतिरहेको छ मस्त होइन। टसी भाइ सोनाम अर्को ह्यान्डसम भाइले उता वासरुम गएको छ, पुरा मुखसुख धुनु खोजेर ब्रस पेस्टै हराएछ भने कहाँ हरायो हरायो। म त मुखसुख धोएर आएको, आँखामा के चिप्रास बस्छ क्या हो, आम्बो हो कि क्या हेर्नु भरिनु पऱ्यो। लुगा चेन्ज गर्नु पऱ्यो, धुलो धुलो भइसक्यो। नुहाउँ भनेको चिसो पानी मात्रै छ है। अनि भक्ति भाइले आज बोलाइरहेछ, सो भक्ति भाइ भाटान भेट्न जानुपर्ने छ। केटाहरू सुतिरहेको छ, अब एकछिन अब राउन्डिङ हान्नु पऱ्यो होइन। अब दार्जिलिङ आएपछि फेरि सुतेर मात्रै बसेर भएन, यसो ठाउँहरू हेर्नु पऱ्यो, के छ कस्तो छ, यहाँको लोकल चिया सिया हो कि क्या हो। म त खाँदैछु यो चिया, ब्ल्याक कफी रहेछ यहाँ दिँदो रहेछ नि त, उता टक्क पकायो स्याट स्याट हो। ल गाइस, अब हामी चाहिँ निक्लेको अहिले, एकछिन भेट्नेछौँ। सागाला बिन्दु ओला बेबी बुम ब्लास्टिङ हो कि क्या। ल गाइस, हामी चाहिँ अब उठिसक्यो, हिँडिसक्यो। हामी चाहिँ अहिले जू जाँदैछौँ होइन। यहाँको जू चाहिँ फेमस भनेर सुनेको थियो। सो अब हामी चाहिँ फेमस जग्गामा जाँदैछौँ। जग्गा त के भने ठाउँमा पुरा जाँदैछौँ। इस पुरै ल है हो कि क्या हो, हाम्रो नेपाली दाजुले कुदाउँदैछ है चलपल। ल हामी जूमा भेटौँ है त, जूमा सिधै। सो फाइनली गाइज, हजुरहरूले कहाँको रे यो दार्जिलिङको जू पनि देख्नुभयो होला। दामी छ, चस्मा लगाएर नबोलेर हो कि अलिक कम्फर्टेबल होइन, अब चाहिँ दामी देखिरहेको होला होइन। सो दार्जिलिङको देख्नुभयो होला नि त होइन, चिडियाखाना, बाघ साग, सेतो बाघ, कालो बाघ, रातो बाघ, हरियो बाघ, पहेँलो बाघ, पङ्खी बाघ, मिङ्की बाघ, पिङ्की बाघ, ए बाघै बाघ। फेरि यहाँ चाहिँ ओरिजिनल बाघ त यो सब फरार हो यहाँ। सो अब हामी चाहिँ कहाँबाट जाने हो? गाडी साडी लगेर जाने हो कि के हो यो त यार? लाफिङ हो। लाफिङ त के हुन्छ, खाली पेटमा लाफिङ जाँदा फेरि यति कहाँ ढिस हुन्छ नि फेरि। ल अब मुनि गएर यसो डाइटको व्यवस्था हुनु पऱ्यो। अब डाइट साइट हानेर त्यहाँबाट सिधै भक्ति भाइकोमा चलिदिन्छु। ल गाइस, see you, bye bye, Ola baby, अहिले भेटिहालौँ।
मान्छेको डिमान्ड अनुसार यिनीहरू जब राम्रो हुन्छ, यिनीहरू एकदम बिरामी हुन्छ, एकदम गाह्रो हुन्छ कि यिनीहरूलाई।
ल है, सेतो बाघ पनि हेऱ्यौँ हामीले, डरलाग्दो छ हौ, डरलाग्दो। ल गाइस, अहिले भेटौँ है त। के एक को 50 है इसका?
हाँ, उसी का
ये अभी ये हो गया ना, एक का 50।
हाँ, बना दे, खाएगा।
नहीं यार, ये तो ज्यादा हो गया भाई,
हाँ, सस्ता तो अगले साल आएगा तो मिलेगा भाई, कम
पानीपुरी प्लेट का कितना है भाई?
महंगा हो गया भाई, महंगा।
पानीपुरी प्लेट का कितना है?
50 है, 50
प्लेट का 50 कितना होगा प्लेट में?
8 पीस।
कत्रो महँगो रहेछ
महँगो छ हौ, नेपाली भन्दा महँगो रहेछ यहाँ त।
हाँ, नेपालबाट धेरै महँगो छ नि,
बोक्न त एउटा त एउटा बोक, यसले एउटा बोक, 500 रुपियाँ दियो नि त।
यहाँ महँगो हो नि नेपालभन्दा।
नेपालभन्दा महँगै छ।
ल गाइस, खाऊँ भनेको खाने हो कि नखाने हो? बाटी चाख्ने हो?
एक चाखिने हो क्या?
चाख्ने भए ल ल्याउँ त।
चाखमा बनाउन एउटा।
यो भइसक्यो कि कुन हो?
नै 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 नै, यो बनाउनु
होइन, नेक्स्ट नेक्स्ट नेक्स्ट।
त्यो दिने होइन, मात्रै हो।
अच्छा वाला बनाऊ, अच्छा वाला भाइ।
लीजिए
उयो
अलिक ज्यादा बना भाइ यार।
50
अलिक चराचट है भाइजी, एकदम
एकदम चटाचट बनिन्छ भाइ, टेस्टमा एकदम सुपर टेस्ट छ।
भाइ। एक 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 दो न, एक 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 पिस, एक पिस क्यों भाइ, तँ ज्यादै पी भनेर।
के हो यो एउटा चाहिँ हाल्नु?
चना,
चना
चना चना
मलाई मिठो लाग्दैन त।
कालो चनालाई
हजुर, भेलपुरी भइसकेछ, खाइदिनु
दही पनि हाल्दो रहेछ हौ,
हुन्छ।
पिरो पनि हाल न।
आएगा भाई, आएगा, सब आएगा, नंबर से आएगा ना।
ए
इतना है भाइ, आलु नै है, आलु चिप्स अर्को हो क्या हो?
इतना ही है भाई, अर्को
आलु नै ए
आलु नहीं है, आलु अर्कै है।
कसरी खाने? हातले खाने हो?
उता हान्दै ल।
हातले
खाइटसी भाइ।
अलिकति साइडमा खाइदिनुहोस्।
कस्तो मिठो हो? नुनै नुन आइदिएर यार मलाई त के हो।
मिठो चाहिँ मिठो हुन्छ जुसी के।
रस चाहिँ मिठो होला कि है?
गुलियो होला यो।
गुलियो अमिलो पिरो सबै मिक्स। ल गाइस अहिले भेटौँ, गाडी हाल्नु पऱ्यो नि। ल है हामी चाहिँ खाना खानु छिरेको। यहाँ चलपल अलिकति ब्लर देखेँ क्या हो, ठिकै हो। हामी चाहिँ खाना खानु लागेको। कुन खाना हो यो? चिकन खाना होइन? अनि चिकन खानामा यस्तो रहेछ है, यस्तो अचारहरू दुई तिन थरीको रहेछ, दामी रहेछ हौ। ल गाइस खानासाना खाएर भेटौँ ल। खाना मिठो रहेछ, तरकारी मिठो रहेछ। होला बेबी अहिले भेटौँ स्क्री। ल है अहिले चाहिँ हामी भित्र आइसकेको छौँ। यो चाहिँ बजार रहेछ, दार्जिलिङको बजार रहेछ हो। हामी चाहिँ लुप बतासे लुपमा जान आँटेको। अब यहाँ गाडी खोज्दैछौँ। ए मान्छे त यहाँ रथ पारेको छ। ल है ल ससो ससो होलसेल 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 गर्दै यहाँ हो क्या हो।
अच्छा।
मजाको छ हौ ठाउँ पनि, आनन्द। ल हो कि क्या हो, दिदीबहिनीहरू पनि नजर दिन्छ। ए गाह्रो पर्छ बुढी मार्ला। ल गाइस सेउ होला बेबी। ल है ट्रेन नचढे नि हामी त हेर्न त पाइयो है। त्यो ट्रेन त म पहिल्यै चढेको, चढ्न चाहिँ चलपल हो कि क्या हो। ओइ ल टसी भाइ खेती हामी पनि चढ्दैनौँ गएर। तेरे नाम हो, तेरे नाम के अरे? आइज भाइ। भरे मार्न मलाई यार टेन्सन। पालो दिनु पऱ्यो, सबैलाई पालो दिनु पऱ्यो नि त होइन? के के हो टसी भाइ कहाँ हाँसिरहेको छ? म ट्रेन नचढेको हाँसिरहेको। गाडी नम्बर 602 हो कि क्या हो? खैरिन दिदी झुन्डै झुन्डै भयो। अँ हो, सिस्टम चाहिँ गडाएर छ हौ। हामी त ओए मा नपाउनेले के पायो, बोक्रो चिजो चबायो भने जस्तो भयो नि त यार यहाँ त है। चल पल ल यति नै हो ट्रेनको। ल गाइस सेउ अहिले भेटौँ हामी। ल है रतपार्क जाने हो खोइ, रतपार्क है। ल दामी छ है केटा हो। ल सस्तो सस्तो, ल सस्तो ट्रेनमा। ल है गुरुजी जाउँ, गुरुजी जाउँ जाउँ। ए यतिको चाहिँ हुनुपर्छ चलपल हल्का दग्दी हो नि त, दग्दी पारामा। ल केटा हो हामी त चल्दिएको। ल अब
फर्किन आए पनि माया खबर पठाइरहनु, समाजले झुकाएको शिर तिमी उठाइदिनु। नियति।
सो गाइस हामी चाहिँ अब रुममा गएर नुहाइधुवाइ गरेर फ्रेस भएर बाहिर निस्किसकेको छ। र अब भक्ति भाइहरूको पनि कन्ट्याक्ट भएन होइन। अब हामी पनि अलिक बिजी नै भयो, भक्ति भाइहरू पनि बिजी नै भयो होला। सो सरी भक्ति भाइ, मैले समय दिनु पाइनँ, भक्ति भाइले पनि समय दिनु पाइनँ। It's okay, केही छैन, किनकि बिजी भइरहेको छ केटाहरू, थाहा छ। अनि अहिले हामी कहाँ जान आँटेको रसी भाइ?
Clearly is the clearly is hope.
होपमा गएर चाहिँ अब त्यहाँ के के हुन्छ हेरौँ। ओइ भाइ खाल्टो चाहिँ झर्ला लम्बै फेरि हो कि क्या हो। सो हाम्रो यहाँ दार्जिलिङको चाहिँ एकदम फेमस होइन होप आस छ होइन, आस भनौँ न, आस आसै आसमा। अब जाउँ लडा दौडी दौडा दौडी। सोनाम रोल चाहिँ पुरा देखिरहेको थियो आम्बो, हेर न यहाँ अर्को हिरो भयो माथि, यहाँ अर्को त हिरो भयो। ए जाउँ जाउँ दाजु, यो आराम हुन्छ हजुर त, आराम हुन्छ। त्यही त्यो म पनि हिरो छु फेरि। यो धेकाल्नु पर्छ क्या हो दाजु? अड्केर गाडी ए देख्यो पावर लगाएको केही काम लाग्छ नि त फेरि। ल माथि गएर भेटौँ ल गाइस। होला बेबी खाल्टो छ अरे खाल्टो। ल ल है फाइनली आइपुग्यो हामी। केटाहरूसँग यो मुनि चाहिँ जहिले प्याक हुने रहेछ यो मुनि त। फेरि यहाँ त कपिराइट लाग्छ क्या हो यार, गीतमा हो कि क्या हो। लाइभ भए त ठिकै छ, केही छैन त। खैरो खैरो नै दह्रो रहेछ हौ आम्बो।
जम्बो छ क्या यो त, के को बास्ना आएको अरे, मक मक बास्ना आइरहेछ त नाकैमा। छ उता पनि
सधैँ एकछिन हेरेर आउने।
त्यहीँ ठिक छ बाडी है, बस्न भाइ। ल फाइनली आइपुग्यो हामी चाहिँ। लाजै लाग्यो मलाई त माया सबले हेरेर। फाइनली हामीले चाहिँ खाजा मगाइसकेको छ, लाज लागिरहेको थियो होइन। अब चाहिँ ठिक छ, अब हामी फाइन छ है, अब लजाएको छैन नि भाइ। फेरि म्युजिक बज्नु साथै युट्युब कपिराइट लागिहाल्छ कि, अनि त्यसैले लगाइ चाहिँ अहिले भेटिहाल्छ। खाना आइसक्यो, खाना आइसक्यो भेटिहाल्नु। ल है खानासाना सब आयो। केटाहरूले त खोइ के के खाएको हो, के खाएको बाटीले खाना? भैँसीको मासु, बुङ्गुरो मासु, कुखुराको मासु अनि बिरयानी है, चिकन बिरयानी। ल केटा हो, हामी चाहिँ खाएको ल, नरिसाउ ल है त ब्रदर। अब एकजना एक राउन्ड हानेर आउँछ ल हामी ल।
You got to be honest with yourself.
Yeah.
If it's a vibe, it's a vibe.
ल ल ल थिएन मन त मलाई नि छाडी जान, तर यस्तै हो लास्टमा। लाइफको शोकलाई सोच्दा गाह्रो भयो मलाई खुसी भई बाँच्न। भड्किने जतिलाई विश्वास, दुःख पाउनेलाई गर्छु म प्रार्थना। मरेरै जानु छ भने केही नगरी कसले यहाँ बुझ्छ यथार्थ। वास्तवमा सब मलाई याद छ, जिम्मेवारी धेरै फेरेको काँधमा। हिजोसँग मेरो आँसु पुस्ने कसम खाने आज मलाई हेरेर हाँस्छ। न त यहाँ कसैलाई थाहा छ, झुटो हाँसो दिन्छु धेरै म आजकल। बोल्दिनँ कोहीसँग कसैलाई गर्दिनँ भरोसा, होइन म हाँसोको पात्र। देख्छु म सापहरू मात्र, धोका पाए प्राय आफ्नो बाटो। गरिबको छोरो हुँ म, मलाई औकात मेरो राम्ररी थाहा छ। धेरै छ बाध्यता म हिँड्ने बाटोमा, लाइफको रफ टाइम चलिरहेछ, जिन्दगी सरप्राइज बनिरहेछ। भाइहरू ड्रग्समै फसिरहेछ, गाँजाको सप्लाई गरिरहेछ, कहिलेकाहीँ सपनाइ डरी लाग्छ, टिकुटी सपनाइ पनि बाटो बाबा।
ल सो गाइज, अब चाहिँ हामी हिजो खाजासाजा खाएर खानासाना खाएर अब उठान्स, अब चल्ते बन आफ्नो काठमाडौँ केडिएम सिटी। केडिएम सिटी चाहिँ रोकिँदैन होला, काठमाडौँ त पुग्दैन नि भाइ है, आज फ्लाइट नभए चाहिँ पुग्छ, तर यतिकै चाहिँ पुग्दैन। अब हामी चाहिँ यहाँबाट इटहरी बस्नुपर्छ होला होइन, इटहरीमा हो कि कहाँ बस्छ होला, इटहरीबाट चाहिँ अनि त्यहाँबाट चाहिँ अनि भोलि छोडेर पर्सिको दिन चाहिँ पुग्छ जस्तो लाग्यो काठमाडौँ है। यति भइरहेछ हौ, टेन्सन भइरहेछ। अब जाने हो खल्तीमा एक रुपियाँ छैन आइसक्यो पनि, अब हल्का क्यास छ नेपाली सरी, अब जाने हो। ल गाइस, अब मुनि मुनि भेटौँ ल अब एकताल होइन, सिलगढीमा भेट्नुपर्छ है त। ल होला बेबी, हामीलाई ब्ल्याक टी दिनु न दिदी। ल चिया हाने आयो, स्टेसनमा आइसक्यो हामी चाहिँ। ब्ल्याक टी, ब्ल्याक टी तिनवटा, ब्ल्याक टी तिनवटा, ब्ल्याक टी हान्ने त केटाहरू चाहिँ चुरोट लिनु गएको छ। यहाँ त माछा पसल नजिकतिर छ हौ, कस्तो बाछा गनाएको आम्बो के साह्रो। ल गाइज चिया खाउँला है त, चिया खाएर भेटौँ होला, बाई बाई। यहाँ छ केटाहरू के गरेर आएको, पुरा दग्दिदिरहेको क्या केटाहरू। हामी चाहिँ बजारमा आइसक्यो, अब जाने हो, चल्दिने हो ल, चल्दिएको ल गाइज, होला बाई बाई। अहिले अब सिलगढीमा भेटौँ हामी। ल है हो कि क्या हो, चिया पनि मिठो रहेछ है भाइ, मिठो मिठो हाम्रो दिदीले बनाउनु भएको छ
हिजोको चुरोट र बियर सब यहाँ अड्काएको छ।
है। ल है सोनाम ब्रो अझै पनि त्यहाँ अड्किरहेको छ। ल हामी चाहिँ चिया खाएर कहाँ जाने हो, हाम्रो स्ट्यान्ड कहाँ हो अरे अब? सिलगढी,
अनि सिलगढी पछाडि हामी अब बर्डर पुगेर अनि काकटभित्र जान्छौँ, काकटभित्रबाट अनि हामी स्कुटर लिएर फत्ते।
सिलगढी फत्ते कहाँ, फत्ते
अब कहाँ भन्दा जहाँ पुगे पुग्छ आज टाढा गएर।
कहाँ कहाँ हो? ह्यान्डसम भाइ, ह्यान्डसम भाइ छ नि, ह्यान्डसम भाइ, ह्यान्डसम भाइ। कति बजाएको हो आम्बो, बजाएर चाहिँ रोक हो कि हो क्या हो आम्बो,
साले हॉर्न गांड में डाल देंगे अभी। पापा पापा हेलीकॉप्टर बन के जाओगे क्या? बात कर रहे हैं ना, भोसड़ी के निकल।
दोस्त भनेको चान्स। तर म चाहिँ काठमाडौँ पुगेर चाहिँ रिभ्यू गर्नेछु ल, हाम्रो सिक्किम र दार्जिलिङ चाहिँ कस्तो छ के छ भनेर म चाहिँ हजुरहरूलाई भन्नेछु। तर त्यो चाहिँ नेक्स्ट पार्टमा जुन चाहिँ मेरो यो सबै सकेपछि, भ्लगहरू सबै सकेपछि चाहिँ हजुरहरूलाई म खबर गर्नेछु। ल गाइज अहिले भेटौँ। ल गाई भाइ 800, 800 कहाँ 800मा दिएछ ओ ब्याग लिन्छ भाइ। सिलगढी आइपुग्यो केटा हामी चाहिँ ब्यागहरू निकाल्दा। धन्यवाद भाइजी, बहुत महंगा होगा ना फिर। शेयरिंग में कितना मिलता है एक का, एक आदमी का शेयरिंग?
एक का आपको 150 रुपया गोटा पड़ेगा, वहाँ पे जाइएगा जंक्शन से मिलेगा गाड़ी ऐसा सोमो में।
ऐसा सोमो में नहीं जाना, उधर उधर कितना लेगा एक का? 100, 400 में पहुंच देगा, 400 देगा है ना?
400 में नहीं।
400 देगा तो हम जाएगा ना तो नहीं जाएगा।
कसको छ अरे यो
हो टसी भाइको
यो तपाईँको हो
उसको हो स्कुटरको
अब त्यो हरियो झोला नि हो। ऊ त्यो हरियो हरियो 550
क्या है? 400 देगा, 400 देगा, 400 में होगा ही नहीं, नहीं होगा कहाँ होइन।
400 400 400 400 देगा जाएगा तो जाएगा।
मेरो ब्याग छ यहाँ मुनि।
तल हो ब्याग चाहिँ।
400 400 400 देगा त जाएगा, नहीं त नहीं जाएगा। ल कहाँ जान्छ घरि घरि त पागल हो। सुटकेस त होइन हौ हाम्रो,
यो भित्र छ, यो भित्र
यो भित्र चाहिँ छ। गर्मीले त दग्दिहाल्यो नि त भाइ। अनि
लु निकाल।
टसी भाइ सुन्नु, लगाइछ हाम्रो सामानहरू।
छलफल भयो त है।
अम्बो के हो यार, मेरो ब्याग त अनि माथि राख्दै भए हुन्थ्यो नि त, हेर्नु त। अब ब्याग त चाकचिक भएछ हौ,
गाडी चाहिँ कहाँ चल्ला हामी मात्रै झऱ्यो त, उताबाट
गाह्रो छ गाह्रो छ। लगाइछ अहिले भयो। बाई होला बेबी। फेरि हामी दार्जिलिङ आइसक्यो, अब दार्जिलिङ सिलगढी आइसक्यो, अब जाने हो काकरभित्ता। चल्दिएको ल हामी चाहिँ नेपाल काठमाडौँ। ल भक्ते भाइ गएको ल।
ये शुरू से है, जब 3 रुपया 20 रुपया किस्ती था यहाँ पे।
हजुर ल म चाहिँ चल्दिएको। अब के के भन्छ है भाइ चाहिँ, म त सुनिरहेको कुरा केटाहरू चाहिँ यहाँ विचार त हो। कस्तो भयो यात्रा केटाहरूको यार? सलाम ल।
दामी भएको छ अति नै, तर गर्मी अति वाइल्ड गर्मी छ यार।
माइल्स के छ तेरो खबर
यो छुट्टै भ्लग बनाउनुपर्छ क्या त यस्तो।
है? यसको छुट्टै भ्लग बनाउँछ हामी, रिभ्यू दिनेछौँ। अहिले चाहिँ हामी सिलगढी जाँदैछौँ।
सिलगढीबाट निस्किँदैछ
ए सिलगढी, सिलगढीबाटै पानी ट्याङ्की चाहिँ जाँदै हो केटा हो। हेर न यार, यहाँको मान्छे त औडा भन्छ होला होला है हामीलाई त।
म त पोल्दै
हेर न मान्छेहरू यहाँ पछाडि मस्त कुदाइरहेछ। ल है लडा लडी ल है, हामी चाहिँ अब इन्डिया छोडेर चाहिँ अब हामी जाँदैछौँ काठमाडौँ काकरभित्ता। अनि यहाँ भर्खर एउटा दिदी नेपाली नै हो नि त होइन, हो त आशाबिस हो।
आसामिस
अनि अति दग्दी दिइरहेको क्या, अब नगर यो नगर त्यो नगर होइन। खासै केही भएको थिएन, नर्मल भिडियो मात्रै खिच्दै आइरहेको थियो, किन खिचेको यो यो त्यो यो होइन। यस्तो रिस उठ्ने भनेको ठिक छ केही छैन।
यस्तो भयो नि त ठ्याक्कै जहिले भ्लग बनाएर के गर्नु भने चाहिँ ठ्याक्कै के गर्दाखेरि देखेँ क्या।
अब केही छैन, यस्तो हुन्छ। अब हाम्रो नेपाल चाहिँ सकिसक्यो, अब हामी नेपाल छिर्यो नि होइन। कहाँबाट छिर्छ? उयो सेतोबाट होइन। पाडे उ त्यो पोलबाट चाहिँ हाम्रो नेपाल छिर्यो ल।
यहाँदेखि उता नेपाल
के हो त्यहाँ चाहिँ? ए पोल छ हो, ए सिमाना कट्यो, हामी अब नेपाल छिर्यो। थाम थाम सक्यो, अब हामी नेपालमा हो। अब त बेसी बोल्यो भने त पड्काइहाल्नुपर्छ अरे, अझ जिस्केको त्यस्तो गर्नु चाहिँ हुँदैन पैसालाई। अनि यत्तिकै चाहिँ हुनुपर्छ है बाइक चाहिँ, आम्बो चर्को छ हौ। ल अब हामी चाहिँ गएर खानासाना खान्छौँ, अब एकछिन रेस्ट गर्छौँ, त्यहाँबाट सिधै बत्तिने हो गाइज। ल अब हामी भेटौँ अहिले फेरि हाम्रो नेपाली पुलिस दाजुहरूले पनि करायो भने छैन हौ भाइ, के हो पारा भन्ला भन्ने छैन फेरि। ल गाइज अहिले भेटौँ। होला बेबी।
केटा हो।
ल हामी चाहिँ भर्खर काकडभित्र आइपुग्यो।
काकरभित्ता कति खुसी लागिरहेको छ आम्बो।
सबजना खुसी भएर होइन, सबैले एउटा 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 चुरोट पनि तान्यो।
नम्बर के अरे नम्बर पनि लाग्यो नि त यहाँ त।
सिम पनि चल्ने भयो, डेटा सेटा चल्ने, कसैलाई हटस्पट खोल्नु पर्ने भन्नु पऱ्यो कि हामीले अब चाहिँ
अब उता हुँदा त ए हटस्पट खोल्दैन भाइजी, एक कल होइन,
भन्नु परेछ।
एक कल गरौँगा
एक कल गरौँ न भनेर भन्थे।
यो फोनै युजलेस भए जस्तो भएको थियो, कलै नआउने होइन, डेटा नचल्ने।
दिदी। लसुन छ, लसुन लसुन दिनु न।
अहिले चाहिँ बरु ल है त अब दाइ धोबिहाल्ने अनि फत्ते फेरि। हाम्रो गन्तव्य कहाँ हुन्छ थाहा नै छैन, कसैलाई थाहा छैन क्या कहाँ हुन्छ। अब त्यो चाहिँ अब हामी आफै सस्पेन्समा छ होइन, भ्लगमा अब कस्तो हुन्छ होइन, के हुन्छ भनेर अब यहाँ हेरेपछि मात्र थाहा हुन्छ, हेर्नुपर्ने हुन्छ सब।
कहाँ पुग्छ के हुनु। अब 2 बजिरहेको छ यहाँबाट। हामीले मैले चाहिँ टार्गेट राखेको झापा, ए झापा रे के अरे इटहरी होइन हौ, हेटौँडा
इटरी हेटौँडा त सक्दैन नि त है,
हेटौँडा, उसले त हेटौँडा सक्दैन हौ,
हो।
11 घन्टा लाग्छ यहाँबाट।
इम्पोसिबल।
तर अन्धकार कहाँ, अन्धकार बिचमा भयो भने टेन्सन हुन्छ नि त।
अनि त्यस्तो होइन, हामी यहाँ त जङ्गलै जङ्गल छ, धोछहरू धेरै छ, फेरि ट्याक्सी बनाउँछ है,
त्यही भएर राखेको हुने हो क्या।
धोछ त फेरि यहाँ गाह्रो पार्दैछ केटा हो।
गाह्रो पार्दो रहेछ है अलिकति। ल अब बिस्तारै अब बाटोतिर हेरौँला होइन, के हुन्छ खाना यही हो है त।
अन्त अब त मैले दियो है दियो मेरो भाइले। ल है गाइस से होला बेबी।
सबजनाको अनुहारमा छुट्टै छ क्या, एउटा एउटा यस्तो रेता हानेर है आनन्द भनिदिनु त, आनन्द भयो भनिदिनु
छुट्टै आम्बो। अब त अब आनन्द भइरहेको अब त
सनम त आनन्द भनिदिनु त, ताज त आनन्द ल
आनन्द आनन्द
आनन्द है, आनन्द भयो।
आनन्द। ल बाई।
ल है त, सियो फेरि सबैजना है त। काकडभित्र, अब काकडभित्रबाट हामी चाहिँ हिँड्दैछौँ, पछाडि
खानासाना खाएर
दुईजना हुन्छ पछाडि। हामी खानासाना खाएर सब अब रेडी सेडी भएर, रेडी भन्नाले सब कुरा भएर अब चाहिँ सिधै राइड मात्रै हो हाम्रो। अब कहाँसम्म पुग्छ चाहिँ थाहा छैन। अहिले चाहिँ बुद्ध राई बुद्ध हुनुहुन्छ राइडर टेम्पो नै
टेम्पो झर्दिन है।
टेम्पो नै त्यो भर्याङ मुनि हालिदिरहेको क्या। अब सस्तो होला है। यही हो। अब काकडभिट्टा चाहिँ हामी बिस्तारै पढ्दैछौँ। अब भोलि चाहिँ ब्याक टु नर्मल लाइफ, सिधै काठमाडौँ। आज चाहिँ अब कहाँसम्म हुन्छ थाहा पनि छैन। अब इटहरी बसौँ कि धरान बसौँ कन्फ्युजमा छु।
Let's go.
ल यही हो। ल बिस्तारै अब बाटोतिर अलिअलि खिचेर हाल्नुपर्छ है। अहिलेको लागि चाहिँ यति भन्दै बिदाई माग्न चाहन्छु। Bye bye.
अब टेन्सन भएर बसिरहेको यहाँ बिच बाटोमा लगाइ गाँड गुलेली भइरहेको छ, गाँड गुलेली।
सर्छ टाइपको बिजोग बिजोग बिजोग।
बिजोग भयो। राइडर को हो? राइडर को थियो यो? राइडर प्यासेन्जर यता, मेकानिक यता, स्कुटर यता, बाटो चाहिँ यही हो।
त्यही त भने कस्तो एकचोटि भए त ठिक हो, दुई दुईचोटि हेर्नु न यहाँ फेरि अहिले गिद्दी सिधी पाचाक पिचिक निस्किरहेको छ, निस्किरहेको छ यसको पनि।
सिस्टम पार देंगे।
अब बजायो 1000 रुपियाँ
स्कुटर यतिको ल्याम्बी निस्केको
स्कुटर त यत्तिकै ब्यालेन्स गरेको नि ल, ब्यालेन्स त गरेर त हामी झ्याङतिर नि सुराम दाइ त झन् काठतिर कराए।
हो। त्यो सोनाम झन् आत्तिन्छ बिचरा।
कहाँ पुगिसकेको छ नि।
त्यहाँदेखि साइको रहेछ हौ। हामी त कहाँ माथि पुगिसकेको थियो, फोन गरेको थाहा भएको थाहै थिएन नत्र भए त।
त्यो हावाले सुन्दै सुन्दैन त।
हामी त खासै वासरुम जान आँटेको थियो, त्यतिको लागि मात्र हो, नत्र भए त खासै थिएन त।
हामी चुरोट तानेर यसो बसौँ होइन भनेर तपाईँहरू वासरुम गयो कि भनेर थाहा छैन हामीले त।
ल चुरोट तान्नु पऱ्यो एक लट भनेर भनेको, यो भाइले रोक रोक भनेको, अनि
म त अब एक्सप्रेस जाउँ धरान पुग्थ्यो अनि आनन्दले बस्नु सोचिरहेको
त्यही त। अब झन् अफरोड गएको भए त गिदी हुन्थ्यो नि त, धुलै धुलोको बिचमा बसिरहेको हुन्थ्यो होला अहिले, होइन त?
होइन त्यति किसिममा ठिकै हो, हामी धेरै टाढा पनि छैन। अझ टायर बिचमा भएको भए त यता नै उठ्नु क्या हामी। एटलिस्ट यो बजार यही छ नि त, के भयो नि यहीँ बस्नु मिल्यो।
ठिक छ। दुई दुईचोटिमा टायर पङ्चेट एउटै स्कुटरको।
अस्ति
कि त्यही भूतहरूले हामीलाई फलो हानिरहेको छ हौ। च्यानै च्यान हुँदैन त्यो, च्यान च्यानमा त्यस्तो हुने त एकदम नराम्रो हो नि त भाइ, थाहै छैन त्यो च्यानहरूमा त्यस्तो नराम्रो हुने।
हो र
अब ए
दाइले हेर ए फेरि त्यस्तो कहाँ हो भन्दैछ, होइन यार केही होइन।
ल त्यस्तो कुरा हुने भए त हुने भए त अगाडि नै हुनुपर्ने हो नि त, किन त पछि हुनुपर्ने हो नि त।
ल कसरी हिजो त्यो भूत भनेर ढोका खोल्नु लगाएको हो कि भन्नु त, त्यहाँ मान्छे मरेको भनेर हामी सुसाइड गरेको भनेर अनि हाम्रो कसैको नामै लिनु सिधै तपाईँले त्यहाँदेखि भूत गरेर
अँ हामी सुतेको ठाउँमा सुसाइड गरेको रहेछ। अनि मेरो नाम लिएर त के हो त, मैले त बोल्दा त बोलेन, एकचोटिमा बुद्ध हो भनेर बोलेको, हजुर भनेको भए चाहिँ म बिरामी हुन्थ्यो नि त भाइ। यस्तो हो नि त, एकचोटि बोलाउँदा कहिले नबोल्नु रे कि, 3 खेप 4 खेप बोलाउँदा मात्रै बोल्नु रे कि बाहिरबाट ढोकाबाट। यति कुरा चाहिँ याद गर्नु कि। तर अहिले हामी यस्तो जङ्गलको बिचमा छ कि कहाँबाट बाघले हेरेर पनि थाहा छैन, कहाँबाट भालुले हेरेर पनि थाहा छैन। हामी यसो तिनजना बस्यो, भाइ म यो हतियार निकालेँ, भाइमा हतियार निकालेर तर्साउनु पर्छ मा हो कि क्या हो भनेर होइन। ऊ त्यहाँ ओइमा बाघ रे अझ भाइ भागमा भाग होइन, म त यसकै वरिपरि मात्रै घुमेर बस्छु बाघ आयो भने।
कस्तो मजासँग त्यो न्युरो
यस्तै हो, ब्याड लक भएपछि। ल गाइज, अब धरानको यात्रा हुनु खासै
यस्तो हुँदैन के
भर्खर हालेको त्यस्तै हुँदैन।
हामी
इटहरी जान आँटेको थियो, धरानतिर अब जान लागेको छु गाइज। अब त्यही हो, धरानमा भेट हुनुपर्छ ल।
होइन नि तर
अब यहाँ के भन्छ, अब हाम्रो बाइकको डक्टर साहबले अब त्यहाँबाट चाल पाउँछ।
भर्खर हालेर त्यो भर्खर हालेर
ल गाइज, अहिले भेटौँ होला, बाई बेस्केरी।
अस्ति त्यस्तै भएको हाम्रो लिक्विड हाल्ने बित्तिकै।
ल गाइज, अँध्यारो अँध्यारो भइसक्यो, काम केही भएको छैन, साइको भइसक्यो। यस्तो बाटोमा बस्नु परेको छ, 5-5 मिनट एउटा बाइक एउटा गाडी आउँछ, साइको भइसक्यो। इस टायरबाट यहाँ यत्तिकै पक्ष भइसकेछ। गयो त सोल्टी त आँखा चिम्लेर। अरूभन्दा रात पऱ्यो कि हामी जङ्गलको बिचमा छ, डर लाग्यो होइन, किनकि अब मेन हाइवे रोडतिर भएको त फरक पर्दैन थियो, मान्छेहरू कन्टिन्यू हिँडिरहेको हुन्थ्यो नि। तर बिचमा त के हो के हो, अब न यता जङ्गल उता नै जङ्गल, जङ्गलको बिचमा हामी गरेको थियौँ मङ्गल, टेन्सन हो। चार चार चिरचिर कराउँछ, बाइक आएको यताबाट गाडी आएछ, हेर्नु ल है। यस्तो छ, लौडा लौडी दौडा दौडी भइरहेछ, सबजना टेन्सन भएर बसिरहेछ यहाँ, विरक्त लागेर बसिरहेछ हौ भुइँमा थचक्क बसेको छ केटाहरू। के गर्ने अब, गाह्रो छ। अब यहाँ किसकन्टी ल्याएर भात पस्किन्छ केटाहरूलाई, हात धोएर है। के हो गुटु गुटु गर्छ त, ए साइको हुन्छ है फेरि, कहाँ हो कुन। तर यो त फेरि भाइ च्यान गाडी ठाउँतिर हो नि त हामी होइन,
यो होइन उतापट्टि हो नि त,
जे भए पनि तर जङ्गल त यही पऱ्यो नि त अनि।
जङ्गल पर्छ नि त।
जङ्गल त बाटो निस्केको यो छुट्टै जङ्गल, यो छुट्टै जङ्गल हो नि। अब
ए फेरि ला यसको लजिक हेर्नु, यसको लजिक फेरि नसक्ने लजिक छ।
तर साइको हो नि, मलाई त भर्खरको याद भयो नि त अनि।
अब त्यो चाँडो आइदियो भने सोनाम दाइ रङ मान्छेलाई पठायो क्या
त्यही त
दाइको बोली ठाडो छ नि त, फेरि मान्दैन कि फेरि
सोनामबाडी फेरि ट्याक ट्याक बोल्छ कि आइपुग्यो होइन नि, टेन्सन हुन्छ हौ। ठिक छ, केही छैन गाइस। रात परिसक्यो, हेर्दा हेर्दा यार खै के हो के हो यार, टेन्सन लागिसक्यो गाइस। यहाँ थुकथाक गरेको गर्दा भुइँमा पनि थत केटा हो यार, चाक लगाएर बस्यो भनेको।
यार माथि गएर लास्ट लुसे हो कि नभेटाएको हो कि
नभने त्यस्तो मान्छेलाई कहाँ लोसे होइन, भेटाइरहेछ तर सोनाम ब्रो चाहिँ एकदम स्ट्रेट टक गर्छ कि। के हो
डराएछ क्या त्यो अरूमा। ल यहाँको फ्रस्ट्रेसन सब, तर यहाँ अलिकति चोकमा उज्यालो छ क्या, यहाँ सब छेकेर मात्रै
छेकेर मात्र अँध्यारो भएको है
टाइम त धेरै भएको छैन नि, 5:30।
छैन।
5:30।
5:30 भइसक्यो अनि 5:30 जङ्गलको बिचमा भनेको खतरै हो नि भाइ यार। हामी बस्नु
योभन्दा धेरै चाहिँ नकटोस्, छ चाहिँ नकटोस् भन्ने कुरा
यति त्यहाँ ढिसै हुन्छ नि यार, टर्सन सर्सन झन् गाह्रो जान्छ।
अनि हतियार बनाउनु
के को हतियार फ्ल्यास एक्कासी बन्द भएर के टसी भाइले चाहिँ हतियार मान्छे बाघ भालु आयो भने चाहिँ यसले नै रोकिदिने भनेर, सिस्कन्डी सिस्कन्डी आयो भने चाहिँ हामी लाइटरले पोलिदिने होइन चाकमै। उताबाट पनि बाइक हो कि के आइरहेछ, टेन्सन भयो यार, त काम नभएर यति भएर त हौ के साह्रो। एकछिनभन्दा दुई छिनभन्दा अँध्यारो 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 हुँदै गइरहेछ। तपाईँहरूले देखिरहेको होला नि त, अहिले भयो कस्तो उज्यालो चाहिँ ठाउँबाट अँध्यारो भइसक्यो भयो, चुचु भयो। यो चाहिँ अति नै छ हौ, यो फटा, यो फटा हो,
यो होइन क्या त, अब यसो गर्दा होइन ठाडो हुन्छ नि
यो खत्तम छ यो।
यतिले रोक्दा नि भइहाल्छ।
ल गाइस अँध्यारो भइसक्यो, ल सेउ अब आइपुग्छ होला केटाहरू, पर्खिन्छु। बाई। के यता दायाँ बायाँ यताउति भयो भने म फेरि अनलाइन आइहाल्छु, भिडियो कल आइहाल्छु नि फेरि। यहाँ कहाँ दायाँ मेरो साथीभाइले देखाउनु पऱ्यो नि त्यति भने के छ यहाँ जङ्गलमा होइन। ल होला बाबी। के भएको रहेछ दाजु हेर, यो
यो बिच छोडिसक्यो, यो टायरै गइसक्यो। बरु यसमा सुई हालेर कुदाएको भए हुन्थ्यो।
अलिकति ट्युब हालेर पठाउनु पर्थ्यो होइन, यत्रो
ट्युब हालेर
त्यो चाहिँ साला
लामो बाटो छ, ल बरु यसो यसो उतै टेर्नु भनेर भन्नु पर्थ्यो।
जब एकचोटि बिच छोड्यो भने नि
त्यसलाई 1000 रुपियाँ धेरै भयो अरे नि त।
हो र?
अनि
अघि लिएर टाप खोजिहाल्यो नि त्यसले।
1000 रुपियाँ पाउने बित्तिकै भागिसकेको रहेछ कि केटा।
ए
माल हान्नु गएको
अँ माल हान्दै रहेछ।
ए हान्दै रहेछ, धुलो हो क्या, धुलो हो क्या।
अँ अँ त्यही त हो नि, मैले अरू के त।
छ्या, यहाँतिर त अति छ हौ भित्तीहरू
ए पथरीमा कतिचोटि लग्यो यिनीहरूलाई, पुलिसवाला पनि वाक्क दिक्क लागिसक्यो।
हो। अब के गर्नु त, अब ट्युब हाल्ने कि अब लिक्विड हाल्ने यसमा?
अब यसमा अब तपाईँको मर्जी, अब टुई हाल, टुई लिक्विड त हुँदैन, टुई नै हुन्छ।
ट्युब नै हुन्छ अब। ट्युब हाल्ने टसी भए अब के गर्नु त?
ट्युबले त फेरि पञ्चर भयो भने झ्याउ घट्ला नि दाइ, टायर कति पर्छ
त्यो टायर चाहिँ टायरको पर्छ तपाईँको हेरेर, यो 10को होइन, यसको 2800 कति पर्छ हौ।
हालिदिउँ है, होइन त?
फेरि
टायर भनेपछि रिङै आउँछ हो,
होइन टायर मात्रै,
टायर मात्रै आउँछ।
हो र? अब फेरि के गर्नु तपाईँले यो ट्युब यो बोकेर जाने डल्लै?
अँ लगेर जाने नि।
अब के गर्नु त, अब नजिक गएको भए त भइहाल्थ्यो, अब हावा यहाँ आउँदैन,
अब केटाहरूलाई चाहिँ
यहाँ भुतसुत त आउँदैन नि,
केही आउँदैन त, नगर्नु टेन्सन
बिजोग भयो कि।
बाघ भालु आउँछ कि आउँदैन?
आउँदैन।
त्यही भएर साइको भएर बसेको नि पार्टी। अब उताबाट च्यान घाट थियो नि त।
मलाई लागिरहेको थियो, के खोजेँ क्या ब्रो, त्यहाँ पनि खोजेँ, अरू अरू ठाउँमा पनि पुगेँ, कोही नआउनु मान्छे क्या।
ल घुमाउँ,
ल पार्टी एक्सप्रेस, ल रात परिसक्यो, डर लागिसक्यो यार,
ल त्यही भने
यो राखिदिनु न, किन बोकेर।
त्यो निक्लिँदैन कि हतपत।
होइन त्यो चाहिँ बरु झुन्डाउनु ल, टायरै फेरि यति होला नि त, टायरै फेरि लिन्छु।
ल सेफ राइड है केटा।
पैसा छैन केटाहरूसँग, बोकेको छैन क्यास बोक्नु छैन, मसँग पनि छैन।
ल है, ल केटा हो, अब यस्तो चाहिँ सोचे जस्तो केही हुँदैन। ल इस लगेर गयो,
हिजो
बिजोक छ हौ बिजोक। ल गाइस बाई बाई। घुम्न आउँदा चाहिँ 1.5-2 लाख चाहिँ बोकेर आउनु पर्ने छ हौ है, भन्ने जस्तो हुनुलाई चाहिँ, नत्र भए त गाह्रो छ, जङ्गलको बिचमा यसरी बस्नुपर्छ। ल केटा भाइ, धरान आइपुग्यो फाइनल्ली। हामी पनि घुमफिर गर्दै गर्दै चलपल यात्रा राम्रो छ र यात्रा। ल यो त के हो, केटी त लदारो ओए माले कस्तो लदारो भने आँखामा फोहोर भएको छ, गिद्दी भइरहेछ तर।
बनाना
यहाँ त केटाहरू सबजना फाइनली आइपुग्यो धरान। अब धरानबाट कता बस्ने हो के गर्ने हो, अब हाम्रो यहाँ केटाले खोज्दैछ। चिसो चिसो छ अलिअलि बेलुका चाहिँ, बिहान त गर्मी होला हौ दिउँसो त।
अब केटाहरूलाई कसलाई थाहा छैन म आएको छुइनँ, कसलाई खबर पनि गरेको छुइनँ, तर केही छैन, ठिक छ है। कहिले यस्तो नि रमाइलो हुन्छ, सल्लो ट्रिप हान्ने हो, जहाँ पुग्छ पुग्छ, जहाँ हुन्छ हुन्छ, थाहा छैन। ल है धरान चोक छ्याप्प। पार्टी कहाँ निक्लिने अब, कता निक्लिने, अगाडि निस्किने पछाडि?
अब ऊ केटाहरूले कहाँ लान्छ अब?
ल केटाहरूले कहाँ लान्छ त्यहीँ जाउँ है त। होला बेबी।
2020 अनि
धरानको पुरानो बजारमा दुई बहिनीलाई चिनेथे, कहिले काहीँ भेट हुँदा मायाको कुरा गर्दथे, छेउमा हुँदा लजाउँथे, टाढैमा हुँदा मस्किने।
सिधा जस्तो लागेको थिएँ।
ए धरानको पुरानो बजारमा। हो या दिदी मैले फेरि नचढ्दैन, कता लाज लाग्यो मलाई।
चल झूठा।
भागो रे भागो केटा हो, चल पल। ल गाइस हामी चाहिँ रुममा अब भेटिसकेको छ, अब हेर्ने हो कस्तो छ के छ होइन, थाहा भएन। तर बाटो चाहिँ अलिक अफ रोड छ हौ। यतिर त कलेजहरू पनि थियो जस्तो लागेको थियो कलेज। फेरि म त बिहान हन्डाइन्छु नि, फेरि बिहान एक्लै एक्लै हिँडिदिन्छु चलपल गर्दै। ल भाइ केटा हो, होला। कहाँ जाने हो र हामी? कहाँसम्म हो? गोर्खा जाने हो?
गोर्खा जाने।
गोर्खा होटेल हो? ल है ल।
ल को हेरौँ है, हेरौँ है, को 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 को
अब
500 है, 500।
मेरो टुकटुकमा चढेको चाहिँ 500 500 हो है गाइस होइन, 500 500 रेडी गरेर राख है। थोडा मेरो थोडा देखिरहेको होला त।
ए सरी सरी, अनि आम्बो फुल छ त हौ।
हजुर राइट लिने हो? ए ल ल बाटो देखाऊ है केटा हो, मलाई थाहा छैन बाटो चाहिँ।
ल यो चाहिँ फेरि यस्तो छ है, होइन चढ्छ चढ्छ ढोक्क चढ्छ,
अम्बो झर्नु पऱ्यो ल। कहाँ राइट हो लेफ्ट फेरि जाने हो? हो फेरि केटाहरूलाई बाटो थाहा नहोला, मलाई थाहा छ कि कुन बाटो हो, फेरि थाहा छैन नि त जग्गा त।
फेरि कन्फ्युज होला भनेर।
ल गाइज म चाहिँ अब जाँदैछु, bye bye, see you, good night, love you all. भोलि बिहान भेटौँला हामी। आजको लागि यति भन्दै बिदा माग्न चाहन्छु। Thank you so much watching my video vlog, love you all. Hola baby, सबैजना ओला बेबी भनिदेऊ त एक फेर।
Hola baby, hola baby,
ल है ओला बेबी केटा, ओला बाई बाई। म चाहिँ चल्दैको ल।
चल्दैको ल।
बेबी इसक्री माया छ है सबलाई।